नमस्ते सम्पूर्णमा। आज चाहिँ म हाम्रो मोहन सरको फार्ममा आएको छु। उहाँसँग चाहिँ एकदमै ठुलो संरचना छ, लगभग ओखलढुङ्गा जिल्लामा सबैभन्दा ठुलो बाख्राको संरचना चाहिँ उहाँसँग छ। अनि उहाँको खोर चाहिँ कस्तो छ, भित्र कसरी डिजाइन गर्नुभएको छ, कति लगातमा खोर बनाउनु भएको छ, सम्पूर्ण जानकारी चाहिँ म उहाँसँगै लिनेछु। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
धन्यवाद सुभाष।
उहाँको खोर देखाउनुहोस् है सम्पूर्ण खोर डिटेलमा।
ए ल, यो खोर चाहिँ मेरो यो माथि बोरा झरेछ, यो चाहिँ अलिक सेफ्टीको लागि त्यो चिसो तातो चाहिँ मेन्टेनेन्स गर्छ भनेर बनाएको थियो। यो अहिले तल झरेछ, त्यो बनाउनु चाहिँ।
गर्मीमा अहिले तातो आउनु दिएन, जाडोमा चिसो आउनु दिएन।
यो चाहिँ हामीले पार्टिसन गरेको छौँ। यो चाहिँ खाना खुवाउनको लागि जस्तै झरीपानी बादल पऱ्यो भनेदेखि बाख्रालाई भित्रै पनि खाना खुवाउन सक्ने गरी यो चाहिँ हामीले यसो घाँस खाना डोर निर्माण गरेको छ र उता र यता गएर पार्टिसन गरेर गरेछौँ। अनि यो यता यो चाहिँ छ तपाईँको, यो हामी भर्खर बिहाका पाठापाठीहरूलाई राख्नको लागि यो चाहिँ खोर अलिक तातो न्यानो खोर निर्माण गरेका छौँ। अनि यो चाहिँ यसो डेलिभरी भइहाल्ने खाले बाख्राहरू चाहिँ भयो भने यो टाढामा चाहिँ राति अब भ्याउँदाखेरि पाठाहरूलाई चाहिँ अलिकति खुट्टा सुट्टा अड्काउनु पर्ने भएकाले यसलाई चाहिँ यो प्रसुति गृह जस्तै बनाएर यो चाहिँ एउटा रुम यहाँ हामीले सानो भए पनि यहाँ गरेको छौँ, एउटा चाहिँ पर छ। अनि यिनीहरू पनि त्यही हो, यो चाहिँ यो अहिले घाँस युज भएको छैन, बाख्रा बस्ने मात्रै भएकोले डोरतिर फोहोर गरिरहेका छन्। अनि यो चाहिँ यो पार्टिसन गरेको छ सबै। यहाँ करिब यो ब्लकमा मात्रै एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्रवटा यो चाहिँ यो एउटा जो छुट्टै घर हो यो, यसमा चाहिँ 12वटा रुम छ। अब त्यसपछि उतापट्टि पनि छ।
यो चाहिँ तपाईँले इँटाकै वाल लाउनु भएको रहेछ
यो इँटा, यो चाहिँ अलिक चिसो हुने भएकाले अब हाम्रो चाहिँ इँटाकै वाल यो चाहिँ अलिक पछिसम्मको लागि संरचना चाहिँ होस् भन्ने हामीले यो पिल्लर पनि राख्यौँ होइन।
दीर्घकालीन रूपको लागि।
दीर्घकालीन रूपको लागि यो पिल्लर राखेको छ, पिल्लर राखेर यो वरिपरि चाहिँ इँटाले घेऱ्यौँ। अनि त्यसपछि यो माथि बोराहरू राखेर तापक्रम मेन्टेनेन्स गर्नको लागि यसो गरेको छौँ अहिलेको लागि। अनि यो चाहिँ स्थानीय स्तरमा पाइने काठहरू चाहिँ उत्तिसहरू हुन्, केही काठहरू हुन्, खासै महत्त्वपूर्ण काठ चाहिँ छैन यहाँ। यो छ, यो एउटा भयो।
तपाईँको यो संरचना हेर्दा चाहिँ अत्याधिक ठुलो नै देखिन्छ होइन, अत्याधिक नै छ होइन।
हजुर हजुर,
यो ठ्याक्कै तपाईँले कतिवटा बाख्रालाई चाहिँ राख्न मिल्छ यो संरचनामा?
यो करिब अहिले हाम्रो चाहिँ यो रात्रि खोरमा चाहिँ 500वटा चाहिँ बाख्रा अट्ने हिसाबले हामीले बनाएको छौँ। यो तिनवटा ब्लक छ, यो एउटा ब्लक हो, यो छुट्टै अर्को ब्लक हो, उता पनि अर्को ब्लक छ। रात्रि खोरको तिनवटा ब्लक छन्।
त्यहाँ पनि हेर्ने छ मैले।
यो चाहिँ अब यो पनि त्यही हो, पार्टिसन नै गरेर बनाएको छौँ। अब यहाँ चाहिँ ब्याउने बाख्रा छुट्टै, अब अलिकति भर्खरका पाठापाठी छुट्टै है। यो चाहिँ क्याटेगोरी अनुसार अब यो चाहिँ एकै ठाउँमा राख्दाखेरि ब्याउने बाख्रालाई चाहिँ अलिकति हान्ने ओर्ने तुइने डर हुने भएकाले अनि यो चाहिँ आफ्नो आफ्नो साइजका बाख्राहरू, आफ्नो उमेर समूहका बाख्रा टक्क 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 कोठा कोठामा मिलाएर राख्ने। अनि यो मिलाउन पनि अब यो कहिले मिलाउने यत्रो बाख्रा भन्ने हुन्छ कतिपय मान्छेहरूलाई चाहिँ। तर यो बाख्राहरूलाई पनि पशुलाई पनि यो एकचोटि तपाईँको यो कोठामा चाहिँ उसलाई ल्याएर राखिदिएपछि अर्को एकदेखि दुई दिन चाहिँ त्यसलाई त्यो कोठामा लगाएर राखिदिएपछि ऊ आफ्नो कोठामा आएर चाहिँ बसिहाल्छ। त्यसपछि एकदम बानी, यो चाहिँ मान्छे जस्तै एकदम ज्ञानी हुन्छ।
बानी है, बानी हुन्छ नै आफै बस्ने मान्छे
अनि यो चाहिँ आफ्नो कोठामा बसिहाल्छ। अनि त्यसपछि फेरि कोठा चेन्ज गर्नु पऱ्यो भने एक दुई दिन चाहिँ अलिकति ऊ टाइम लाग्छ। ल यो चाहिँ फेरि अब हाम्रो यो चाहिँ दिउँसोको लागि यो दिवा फोहोर भन्छौँ। यहाँ चाहिँ चारैतिरबाट यो एकचोटि चाहिँ घामले भेट्छ। यसमा यो चाहिँ यसमा अहिले हामी बाख्रा राख्दैनौँ, यो चाहिँ अहिले बाहिरै राख्छौँ हामी। त्यो भएकाले यो चाहिँ अलिकति खोर फोहोर छ। यो चाहिँ हामी चैत वैशाखको लागि अनि यो असार साउन र चैत वैशाखको लागि चाहिँ यो चाहिँ दिउँसोको लागि यो खोर चाहिँ हामी युज गर्छौँ। अहिले हामी बारीको त्यो उसमै एक किसिमको टाँड बनाएर अब डाले घाँसहरू खुवाउनुको लागि हामी अहिले बाहिर राख्छौँ। यसमा चाहिँ कटिङ गरेर घाँस खुवाउनुको लागि
यो चाहिँ तपाईँको बर्खामा चाहिँ ल बाख्राहरू खोरमै राखिन्छ, तलमा पठाइदिन्छ त्यो बेलाको लागि।
यो बर्खाभन्दा पनि यो चैत वैशाखदेखि चाहिँ बाहिर अलिक घाम हुन्छ, यो चाहिँ शीतल पनि हुन्छ, हावा नि आउँछ। अनि यो पनि हामीले हाराहारी 100-150 बाख्रा अट्ने अनुमानले हामीले बनाएको छौँ। यो यसमा पनि त्यही पार्टिसन त्यही खालको गरेका छौँ।
तपाईँको त्यो संरचना त हेभी छ, लगभग कतिवटा सबै सानो ठुलो गर्दा कतिवटा संरचना जति होला?
संरचना हाम्रो ब्लकको हिसाबले अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ब्लक छ। अब पाँचवटा ब्लकमा अब हाम्रो जस हाराहारी 400-500 बाख्रालाई दिवा खोर र रात्रि खोर चाहिँ पुग्ने हिसाबले नै हामीले बनाएको छौँ।
हजुर,
अहिले अलिकति संरचना ठुलो चाहिँ ठुलै भएछ। अब अलिकति हाराहारी 200-250 भन्दा बाख्रा पाल्न अलिक गाह्रो गाह्रो पनि हुने रहेछ। अब धेरै चाहिँ अलिकति ठुलो पनि बनाइएको छ खोर। तर ठुलो खोर बनाउन केही बिग्रिँदैन, बाख्रा जति सक्दो अलिकति फर्याक नै ठाउँ नै खोज्छ, उसले खेलेरै बस्न खोज्छ। त्यसैले गर्दा दीर्घकालीन पनि भयो।
दीर्घकालीन पनि भयो।
सानोमा कचाकुचु गरेर चाहिँ खाँचखुच गरेर अटाउनुभन्दा अलिक ठुलै खोरमा चाहिँ उनीहरूलाई चलखेल गरेर बस्न चाहिँ सहज होस् भन्ने हिसाबले नै बनाएको छौँ।
तिनवटा संरचना हेऱ्यो तपाईँहरूले, अरू पनि संरचना सबै संरचना
हजुर हजुर। अब यो चाहिँ अहिले हामी दिउँसोको लागि यो घामसाम लाग्छ, यो चाहिँ हामीले दिउँसोको लागि खोर यो चाहिँ बनाएका छौँ। यो चाहिँ स्थानीय स्तरमा पाइने हाम्रो काठ बाँसहरूबाटै ट्याक्कसँगले यो चाहिँ बनाएका छौँ। यो चाहिँ यसमा बाँधेर एक साइजका बाख्राहरू यसमा अट्ने जति बाँधेर हामी घाँस सास खुवाउने गर्छौँ। यो चाहिँ दिउँसोको लागि यो चाहिँ यो खोर यो एकदम लागत पनि कम हो, हाम्रो स्थानीय स्तरमै पाइने स्रोत साधन भयो।
यसले गर्दा लागत पनि कम भयो स्थानीय प्रयोग। बाख्राहरू टन्नै अहिले चरेर आइसकेको छ, बाख्रा देखाउँ अनि फेरि बाख्रा पनि देखाउनु छ है।
चरेर आइरहेको छ। अनि
यहाँ पनि संरचना छ एउटा।
यो चाहिँ यो पनि दिवा खोर नै हो, यो पनि दिउँसोको लागि खोर। यहाँ पनि यसो पार्टिसन गरेर बनाइएको छ। यसमा चारवटा कोठाहरू छन्। अनि यो पनि दिउँसोको लागि नै।
यिनीहरू चाहिँ चर्न गएनन् आज।
यी चाहिँ भर्खर खसी बनाएका बोकाहरू हुन्।
ए हजुर हजुर, यिनीहरूलाई खसी बनाउनु भयो,
अनि हजुर यो चाहिँ अलिकति ब्रिडको लागि उपयुक्त नभएका चाहिँ यिनीहरूलाई चाहिँ हामी खसी बनाएर मासुको लागि यिनीहरूलाई यो गरेका छौँ।
उपयुक्त नभएको हो।
यसका चाहिँ चर्न गए। त्यसपछि हाम्रो
यहाँ पनि एउटा राम्रो
यो पनि एउटा संरचना। यहाँ चाहिँ हाम्रो अलिअलि स्टोर पनि गरेका छौँ। अहिले बाख्रालाई उतै पर्याप्त ठाउँ भएकाले यो चाहिँ दाना बाख्राको लागि यो यस्तो छ। अनि यो पनि न्यानो छ। यो पनि यो सुत्केरी बाख्राहरू राख्नको लागि यो एउटा छ भने यो यिनीहरू चाहिँ बाख्रा बस्न नै बनाएको। अहिले चाहिँ यो अलिकति बाख्राको सङ्ख्या उतै अटेकाले अहिले यो चाहिँ सानो स्टोर सिस्टोर गरेर यसो राखिएको छ, खाली नै छ।
ए यो स्टोरको रूपमा प्रयोग गर्नु, यो स्टोरहरू देखिन्छ यो चाहिँ के को लागि राख्नु भएको?
हजुर यो पनि यो पिठोसँग चाहिँ पिठोसँग बाख्रालाई चाहिँ यो काटेर टुक्रा टुक्रा पारेर खाँदैन, त्यो चाहिँ खोलेसँग यसले चबाउनु पाउँदा चाहिँ एकदम मन परेर खान्छ यो।
यो एकदम राम्रो पनि हुन्छ, मान्छेले
यो स्वास्थ्यको लागि राम्रो छ। यो चाहिँ घाँस स्टोर छ अहिले त्यस्तो छ।
बाख्राहरू चाहिँ मस्त चरेर आएको अवस्थामा छ।
यी चाहिँ
बाख्रा चाहिँ कतिवटा छन् सबै गर्दाखेरि टोटलमा?
अहिले हामीसँग सानो ठुलो खसी बोका एकछिन छोडिदिँदा खाउँ। ए खसी बोका सबै गर्दाखेरि हामीसँग अहिले 140देखि 50को सङ्ख्या सानो ठुलो सबै गर्दाखेरि।
यो बोकाहरू एकचोटि, यो बोका हेभी छ हेर्नुहोस् है।
यो चाहिँ ब्याडे बोकाहरू हुन् हाम्रा। यो चाहिँ ब्याडे बोकाहरू हो। यो एकदम अरू चाहिँ धेरै हान्ने ओर्ने छुचा हुन्छन् कतिपय यिनीहरू। यो चाहिँ हाम्रो त्यो हान्ने ओर्ने यस्तो उस्तो हुँदैन। यो तपाईँको यो चाहिँ एकदम
यो बोका चाहिँ कहाँबाट ल्याउनु भयो, कहिले ल्याउनु भयो, यसको बारेमा अलिकति बताइदिनु।
यो बोका अब हामीले 4 वर्ष अगाडि चाहिँ ल्याएको। यो चाहिँ बन्दीपुरबाट ल्याएको। यहाँ हेर्नुहोस्, यसको चाहिँ रौँ चाहिँ पुरै चाहिँ भेडाको जस्तो आउँछ। यो चाहिँ पुरा पस्मिना हालेको छ यो है। यो चाहिँ भेडा जस्तो यहाँ यसो तान्दा पनि यो पस्मिना साइज जस्तो अलिकति बेला भएर यो। अब यो चाहिँ उसको अन्तिमतिर चाहिँ पुरै रुवा पस्मिना आकार हुन्छ यो। अनि यिनीहरूको चाहिँ यस्तो छ। यो चाहिँ
यता पनि संरचना छ एउटा, यसको बारेमा।
यो पनि दिवा खोर नै हो। यो चाहिँ ब्रिडको लागि यसो छनौट गरेर राखिएका बोकाहरू छन्। यसमा पनि
हजुर, यो भनेपछि यो भिडियो हेर्दै गर्दा कसैलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूले यसो आएर छानी छानी हेरी हेरी लान पाउनुहुन्छ। अलि हाम्रो स्टकमा हुने यी बोकाहरू।
यो बोकाको बारेमा अलिकति।
यो पनि अब हाम्रो 93को बोका हो। यो हाम्रो यहीँ उत्पादन भएको हो। यो हेर्नु, यसको हेर्दै ब्रिड हेर्दै थाहा हुन्छ बोयरको। अब हेर्नु, यसको पुरै पस्मिना हाल्न थालिसकेको छ। यसको चाहिँ रौँहरूमा हेर्नु न त पुरै पस्मिना हाल्न।
दुवैतिरबाट देखिरहेको छ।
यो चाहिँ जति माथि हाई पर्सेन्ट भयो त्यति चाहिँ यसले चाहिँ जति हाई पर्सेन्ट भयो त्यो चाहिँ पस्मिनाहरू चाहिँ भेडाको जस्तो झ्याप्प परेको हुन्छ कि यिनीहरूको।
अहिले कतिवटा बोकाहरू चलाइरहनु भएको छ तपाईँले?
अहिले हामी 3टा बोका चलाएको छौँ।
हजुर, त्यो भएपछि हान्न त छैन,
हार्ड इन्भर्टरबाट रोक्नको लागि त्यो 3टा बाख्रै खसीहरू छन्।
बाख्राहरू चरेर आएको है।
यो एकै ठाउँ हामी खसी बाख्रा सबैले चराउन पठाउँछौँ।
हजुर,
यिनीहरू यो
उतापट्टि ल्याउने बाख्राहरू हेरौँ, पाठा पनि हेरौँ न ल।
यो चाहिँ यिनीहरू चाहिँ यो सिनालको बाख्राहरू हुन्। यो मैले भर्खर ल्याएको यिनीहरू। यो चाहिँ हाम्रो यसो खोले पानी दिने यो ठाउँ बनाएको।
यसरी बनाउन सकिन्छ साथीहरू, हेर्नुहोस् है।
यसरी यो चाहिँ अलिक लागत पनि कम लाग्ने।
लागत पनि कम लाग्छ होला सायद।
यो चाहिँ ड्रमहरू काटेर यो चाहिँ अब फलामको चाहिँ उस वेल्डिङ गरेर यसो बनाएको छ। यहाँ चाहिँ करिब करिब अब यतिमा 6वटा ड्रम राख्दा पनि करिब 5वटा छ के अरे, 1 2 3 4 6वटा छ, 6वटा छ। 6वटालाई हाराहारी यसो 100वटा बाख्रालाई यो यसो चाहिँ खोले खान मिल्छ, पुग्छ।
यो कति जति लागत लाग्यो यो बनाउनलाई?
यो त्यस्तैलाई यसलाई चाहिँ खासै धेर छैन होला, 3 6 9, यसको चाहिँ 15 देखि 17 हजार जति लाग्यो होला,
कम लागतमा पनि हामीले यसरी व्यवस्थित
बढ्यो 20 हजार राखिदिउँ न।
तरिकाले खुवाउन सकिन्छ।
हजुर।
यो त हाम्रो सुत्केरी बाख्राहरू।
अनि यी चाहिँ भर्खर भर्खर ब्याएका बाख्रा हुन्। यिनीहरूलाई त्यो स्तरमा स्तरमा पाइने काठमा त्यो छ नि बाँस, त्यो बाँसको टाट्नोहरू बनाएर हामीले यसरी यी चाहिँ भर्खर भर्खर ब्याएका बाख्राहरू।
बाख्रा त्यो दुईवटा बाख्राको बारेमा पनि बताइदिनु न, राम्रो बाख्रा रहेछ।
यी बाख्रा यो त्यो तल चाहिँ सिङ चाहिँ भाँचिएको छ। यी बोयरका यो 27.5%का बोयर हो नि, यो मैले बाहिरबाट निर्यात के अरे आयात गरेर ल्याएको हो, अलिक पहिले आयात गरेर ल्याएको। यी बाख्राहरू यहीँ आएर चाहिँ ब्याएको छन्। यसका पाठापाठीहरू चाहिँ एकदम अब बोका 100% छ, यी 70.5का भएकोले यीबाट जन्मेका पाठापाठी 93% एकदम राम्रो छन्। यीहरू
तपाईँसँग त्यो बाख्रा कतिवटा जातका बाख्रा पाल्नु भएको छ?
बाख्रा मसँग तपाईँको बोयर छ, अब लोकल जातका पनि बाख्राहरू छन्, जस्तै उ त्यहाँ खोले खाइरहेको देख्नु कतिपय त लोकल जातका बाख्रा पनि छन्, अलि राम्रा राम्रा लोकल छन्, सिराल छन्।
फिलहाल पनि देखियो है।
अनि त्यसपछि यो लामकाने जमुनापारी बाख्रा भन्छौँ, अनि यी बाख्राहरू तिन चार, अनि खरी बाख्रा गरेर तिन चार थरीको बाख्राहरू छन्।
यो बाख्राहरूमध्ये तपाईँलाई उत्कृष्ट चाहिँ कुन बाख्रा अलिकति राम्रो लाग्यो?
बाख्रा मलाई उत्कृष्ट यहाँको हावापानीमा मिल्ने बाख्रा भनेको चाहिँ ती सिदाल बाख्राहरू छ है। अनि सिदाल पछाडिको सिदाल धेरै अब जाडो चाहिँ पचाउने ओर्ने, अब जस्तो पनि खाने खाने सिदाल, अनि यो बोयर नै हो। यो अब लामकाने अलिकति जातका यो जमुनापारी जातका बाख्राहरू चाहिँ अलिक हाइट चाहिँ देखिने, लामो हाइट चाहिँ हुने, यसले मासु धेरै नबोक्ने है, बोयर चाहिँ होचो हुने, तर एकदम त्यो मासु चाहिँ बोयर र सिदालले चाहिँ मासु धेरै बोक्ने हुन्छ। यी चाहिँ यी पाठाहरू हाम्रा अस्ति करिब कार्तिकतिर जन्मेका पाठाहरू यिनी सबै। अब यी पाठाहरूलाई पनि यो स्थानीय स्तरमा पाइने यो हेर्नु न, यो टाँड एकदम राम्रो छ। हामी जति धेरै पैसा खर्च गरेर होइन, यो स्थानीय स्तरमा पाइने स्रोत साधन प्रयोग गरेर बनायौँ भनेदेखि खर्चिलो, कम खर्चिलो, उत्पादनमा चाहिँ अलिक वृद्धि ल्याउने हिसाबका तातो खोर बनाउनु पर्नेछ। अलिक खर्च बढी गरेर होइन कि यो छ नि यो बाँसको, यो हाम्रो यो बाँसको यसमा चाहिँ हामी बाँसको यो नुन र पिठो राखिदिन्छौँ है।
बाँसको खोर हो त सजिलो।
यसमा चाहिँ नुन र पिठो यिनीहरूले बिहान यसो सर राखिदिएपछि खान्छन् ओर्छन्, यो खाइसकेपछि पानी सानी खान्छन् है, अनि खोले खान्छन्, पानी खान्छन्। यो यस्तो छ यो। अनि यो चाहिँ यो बाख्रालाई पाठा चिसो नलागोस् भनेर हामीले यो चाहिँ टाँट चाहिँ यो काठकै राखिदिन्छौँ। बिहान घाम लाग्छ, अलिक बेलुका ढिलैसम्म घाम लाग्ने भएकाले यो चाहिँ हामीले यसो पाठाहरूको लागि नाच्ने उफ्रिने, अनि यो टाँड पनि अलिक सानो घाँस खान मिल्ने खाले लेभलको बनाएका छौँ।
ए हस्, समय दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद है।
ल हस्, धन्यवाद।